आज त मलाई कति राम्री देखिएछ। खै बुढा पनि आइपुग्नुहुन्न त। ओहो कति राम्रो, चिया पनि सेलाइसक्यो होला।
खोइ पानी ल्याउ त।
कसलाई बोलाएर आउनुभयो नि?
अब को कोलाई बोलाउनु? भएकै दुईवटा बहिनी हो, दुईवटा बहिनीलाई बोला।
ए दुइटै बहिनीले बोलाएको?
यसको गनगन सुनेको पनि मलाई।
यी बुढालाई त के गर्नु, एउटीलाई बोलाऊ भनेको दुइटालाई बोलाएर मरेछन्।
बुढी,
हजुर
खसीको मासु 2 किलो ल्याउँछु, दुध चाहिँ कति लिटर ल्याउँ?
ल्याउ न 2-3 लिटर।
ल।
अनि नानी बाटोमा कुनै साह्रो गाह्रो त भएन नि आउन?
भएन भाउजू भएन, कहाँ साह्रो गाह्रो हुनु। माइती आउनु भनेपछि कम खुसी भयो। म दाइ बोलाउनु जाने बित्तिकै म त रेडी भएर फुरुक फुरुक परेर यसो आइहालेँ नि।
कति राम्री देखिनु भएको छ हाम्रो नानी हेर। यस्तो तिलहरी रातो तिलहरी लाउँदा कति राम्री, साडी लाउँदा कस्तो राम्री हुनुहुन्छ हजुर त। ओहो मेरो नन्द भन्ने लायकै हुनुहुन्छ ल।
अस्ति भर्खर ज्वाइँले ल्याइदिनु भयो यसपालि।
हो राम्रो छ है, राम्रो राम्रो।
हजुरको पनि राम्रो रहेछ यो, नयाँ जस्तो छ।
यो चाहिँ मलाई माइतीले दिनुभएको।
अनि खै दाइ कता जानुभएको?
दाजु खसीको मासु लिन दुध पनि ल्याउनु भनेको छु, दर खानु पऱ्यो नि भरे।
हो नि त, खानु पऱ्यो नि है।
नन्द आउनुभएको अब खुवाउनु पऱ्यो नि तिजमा दर होइन?
अनि त्यो कान्छीलाई पनि बोलायो।
खै दाइले बोलाउनु भएछ, म त हजुरलाई मात्रै बोलाउनु खोजेको थिएँ, तर दाजुले बोलाउनु भएछ, आउने होला नि त।
आउने नि, लुगा गतिलो लाएर आउँछ नभए है। बहिनी भन्न पनि लाजै लाग्ने छरछिमेकमा देख्दा।
हो भने हामीलाई पनि यहाँ छरछिमेकीले तेरो एउटी नन्द चाहिँ यस्तो धनी छे, अर्की चाहिँ केही खान पनि बाँकी रहन्छ, लाउन पनि रहेनछ, यस्तो रहेछ। तेरो दुइटी नन्दमा त एउटी जेठी त कस्तो मजाकी धनीका घरमा परेछ, कान्छी चाहिँ गरिबको घरमा, त्यसलाई त नबोलाउनु भन्छन् कोही कोहीले त।
बरु बिर्सेछ भनेर नबोला भए पनि हुने के।
दाजु छ नि कहीँ न हजुरको दाजु, हजुरको दाजुलाई नभई नहुने।
मैले भाउजूलाई यही ल्याइदिनु थिएँ, एउटा मेकअपको वस्तु ल्याइदिएको छु।
ओहो ओहो हजुर त साँच्चै कति राम्री दयालु हुनुहुन्छ हौ।
तिजलाई एउटा धोती पनि ल्याइदिएको छु, यसो पञ्चमीमा यसो लाएर मान्छे
लो हेर मेरो नन्द जस्तै सबैकी नन्द पर्नुहोस् है, यति दयालु यति राम्री।
पञ्चमीमा यसो चोखो लाग्छ भनेर
ओहो हाई हाई नन्द।
ल्याइदिएको छु। अझ यहाँ के के ल्याइदिएको छु मैले भाउजूलाई, अर्को पनि ल्याइदिएको छु धोती,
ए ओहो यसपालिको तिज त के दिनै लो मेरी नन्द के गर्नु।
चप्पल पनि ल्याइदिएको छु भाउजूलाई।
ओहो यस्तो नन्द सबैलाई पर्नुहोस् है। ल कति अझै छ है।
छ अझै छ यहाँ, अझै छ।
ए हुन्छ अहिले यसैमा राखिदिनु म।
फेरि त्यो कान्छी आउँछ क्या, फेरि भाउजूलाई चाहिँ ल्याइदिन्छ भनेर
ए हुन्छ हुन्छ, ए उसलाई देखाउनु हुँदैन क्या।
रिस गर्छ कि।
ओ सधैँ रिस गर्ने फेरि हजुरको र मेरो नि नन्द साह्रै रिस गर्ने, किनभने अब हामी
फेरि आफ्नै बहिनी हो फेरि होइन, उसलाई भोलि पर्सि यसो ल्याउनु बिर्सेछु त आउँछस् भन्ने थाहा थिएन भन्नु पर्ला के अब।
दाजुलाई पनि सुनाउनु हुँदैन यो ल्याइदिएको, फेरि भाउजूलाई ल्याइछ बहिनीलाई ल्याइदिन भन्नुहुन्छ कि दाजुले। लु नानी अब भोक पनि लाग्यो होला, अब नन्द भाउजू गफ गर्दै खाजा खाँदै गरौँ है।
ल हुन्छ हुन्छ,
ल हेर्नुहोस् किचनमा।
यो झोला पनि लैजाउँ अब, कान्छी आयो भने फेरि दुईवटा धोती छ, माग्नु पनि सक्छ, फेरि लुकाउनुपर्छ।
हुन्छ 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 जाउँ।
ल।
भाउजू,
हजुर ए नानी आउनुभएछ, ल बस्दै गर्नु है।
भाउजू,
हजुर
घाममा हिँडेर आइयो, एक गिलास पानी दिनु न।
आउन पाएको छैन पानी, एकछिन बस्दै गर्नु म लिएर आउँछु।
मामु, माइजूले हामीलाई किन गाली गर्नुभएको?
गाली गर्नुभएको होइन छोरी, माइजू अलिकति काम गर्दै हुनुहुन्छ क्या हो।
ए बहिनी आइपुगेछ त?
अँ दाजु आइपुगे त, म भर्खर आइपुगेको। के लिएर आउनुभयो?
यो तरकारी ल्याइदिएको थियो। ए बुढी, यो तरकारी माथि राख्नु त, म बहिनीसँग एकछिन कुरो गर्छु।
भाउजू पानी पनि खाउँ है।
अनि कतिखेर बहिनी?
अनि भर्खरै भर्खरै आएको दाजु।
ए
दाइ अनि अरू के छ त खबर गाउँघरको? तल घरकी ठुल्यामा माथिल्लो घरकी माइलामाको के छ, सन्चै हुनुहुन्छ?
पानी खानुहोस्।
ठिकै छ बहिनी, सबैलाई सन्चै छ। पानी खाऊ। अनि मलाई अघि नै बोलाएको भए म तलसम्म लिन आउँथ्यो नि। बाटो यस्तो छ, बर्खाको बेला पानी परिरहेको छ, पहिरो चल्छ, यस्तो बेलामा म लिन आउँथ्यो नि।
पर्दैन नि दाइ, हिजोसम्म यहाँ लडीबुडी खेलेको मान्छे आफ्नो माइती दाइले बोलाउनु भयो त्यो चाहिँ ठुलो कुरा हो। आइहाल्छु नि म आफै, आमा छोरी छौँ।
अनि बहिनी ज्वाइँलाई पनि लिएर आएको भए हुन्थ्यो नि त।
हुन्थ्यो नि दाइ, अब तिजको बेलामा ज्वाइँलाई माइत लिएर त कसरी आउनु है, हाम्रो त अलिकति लाज हुँदैन माइती गाउँमा।
ए आएर पछि के हुन्छ, आफ्नै घर त हो।
त्यो त हो नि दाइ, घरमा पनि त चेलीबेटा आउँछन्, अनि दाइ कहाँ गयो भनेर सोद्धाखेरि ससुराली गयो स्वास्नीको पछाडि लागेर भन्दैनन्।
ए जति आएर बसे पनि हुन्छ, यत्रो घर छ।
त्यो त हो नि दाइ, तर अब दसैँ आउनु लागेको छ, ससुराली आउने दिन त आउँदैछ त, किन पिर गर्नुहुन्छ, आइहाल्नुहुन्छ नि।
त्यो त होइन, ज्वाइँ एक्लै भयो भनेर उता त्यो भएर अनि एक्लै भएपछि त अलि खानापिना ट्याममा हुँदैन, त्यो भएर ज्वाइँलाई पनि लिएको भए हुन्थ्यो भनेको।
त्यस्तो पिर गर्नु पर्दैन दाइ, आमा बुवा हुनुहुन्छ, चेलीबेटीहरू आउनुहुन्छ, अनि घरमा भएको एउटा छोरा मान्छे पनि ससुराली चाडबाडको बेला हिँड्न नमिल्ने भएरै नल्याएको हो दाइ, अरू बेला आइहाल्नुहुन्छ नि।
ठिकै छ त्यो पनि।
नन्द भनेपछि हजुर जस्तो हुनुपर्छ। त्यो कान्छीको न धन सम्पत्ति न बुद्धि केहीमा पनि छैन उसको।
हजुर पनि त झपक्कै बोल्नु भएको मेरो भाउजू, ओहो कम हुनुहुन्छ त, यस्तो नन्दाको भाउजू पनि त यस्तो हुनुपर्छ नि त।
हो नि, तिज लागेको छ, अब लाउनु परिहाल्यो नि।
होइन
यो पनि माइतबाट दिएको छ, अझै कति छ दराजमा राखेको छ, दाजुले पनि बनाइदिनु भएको छ।
ए बनाइदिनु भएको छ त नि, कतिले दाजुले दिनुहुन्न दिनुहुन्न भन्नुहुन्छ।
होइन, सुन बनाइदिनु भएको छ, घर त मेरै हो नि त, माइतीबाट आएको।
नगर्नु है भाउजू, दाइले पनि दुःख गर्नु भएको छ धेरै, खालि माइतीको दाइलाई नभन्नु,
गर्नुभएको छ, खानेकुरामा मात्रै दुःख गर्नुभएको छ।
घर बनाउनु चाहिँ देख्नु त्यस्तो दुःख गर्नु भएको छैन, खालि दाइलाई मात्रै नभन्नु क्या, जे भए पनि मेरो त दाइ हो नि त।
हो, गर्नुभएको छ हजुरकै दाइले गर्नुभएको छ। यो हजुरकै दाइको यति ज्ञानी नन्द हुनुहुन्छ। कान्छीको ताल हेर्नु त त्यहाँ आएदेखि उठेको छैन, पानी पनि बसेको ठाउँमा मागेको छ।
यसो भित्र के छ यसो हेल्प गर्नुपर्छ, सघाउनुपर्छ कि अँ वास्तै छैन। आनन्द ल बाहिर बसेर अझ पानी ल्याउ त अरे अर्डर गरेर।
भरे बेलुका खिर्ची हामी एक्लै खानुपर्छ, यो भात चाहिँ अहिले सबैजना सँगै खानुपर्छ। यी मासु भुटेको छु, यी हेर्नुहोस् कस्तो मजाले रोस्ट बनाउँदैछु, हेर्नुहोस् है। मासु पनि पाएको, बाहिर आएर थुप्रेर बसेको छ। अब बोलाउनु पर्यो नि त कान्छीलाई पनि, घिसाउनु त पर्यो।
बहिनी, ओ बहिनी,
ऊ दाइले पनि बोलाउनु भयो, किन रहेछ म खाना, हजुर खाना पस्किँदै गर्नु, म बोलाएर ल्याउँछु।
हस्।
हजुर दाइ। ए आउनुभयो, नमस्कार दाइ।
ए आइपुगेछ। नमस्कार।
दिदी नमस्कार।
नमस्कार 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 नमस्कार।
नमस्कार।
अनि भान्जा भान्जी पनि आएको छ कि एक्लै आयो कि?
छैन दाइ, माइतीमा म एक्लै आने, अब कहाँ खानु नपाए जस्तो तिजमा पनि भान्जा भान्जी सबैजना लिएर आउँछु त।
खानु नपाएर आउने होइन नि त यहाँ त। के अरे भान्जा भान्जी मामा घर भनेपछि फुरुक्क हुन्छ। हामी पनि सानोमा कति मामा घर जाँदाखेरि कति रमाई रमाई जान्थ्यौँ हाम्रो आमाहरूसँग। त्यो भएर भान्जा भान्जीलाई पनि लिएर आएको भए हुन्थ्यो भन्ने कुरा गरेको पो त।
ए मान्दैनन् मेरो त, त्यो मान्दैनन् दाइ, त्यो मामा घर जाने भनेपछि। अब दसैँमा आउँछन्, अब उतै खुसी छन्, उतै रमाउँछन्।
अब यसले पनि खै भान्जी एउटा र ऊ मात्रै आएछ, के अरे ज्वाइँलाई नल्याई, तिमीले पनि ज्वाइँलाई ल्याएन रहेछ, एक्लै एक्लै पो आएको रहेछ त।
तिजमा एक्लै चेलीबेटी त आउने हो नि दाइ। दाइ पनि कस्तो हो, बिर्सिनु भयो क्या हो यतिको भएर। दसैँ तिहारमा अब दसैँमा आउने नि,
होइन, यसो आएर गफसफ गर्नुहुन्थ्यो।
अब दसैँमा आउला दाइ। ल जाउँ भित्र खाना पाक्यो बरु, खाना तयार हो, खाना खान जाउँ बरु।
खानापिना भनेको त अब बहिनीहरूलाई यसो के के बनाउनुपर्छ बनाएर खुवाइदिनु, अनि भोलि तिमीहरू फेरि दर्खाएर उता मन्दिरतिर जाने होला। अब रातमा धेरै गफ गरेर नबस्नु। अब म चाहिँ सुत्न हिँडेँ। ल।
हुन्छ दाइ, हुन्छ।
ल ल दाइ हुन्छ।
ल नानी, राति उठेर दर्पण पकाउनु पर्यो, हिँड्नुहोस् सुत्नलाई। तपाईँ पनि यसो ओछ्यान मिलाएर सुत्नु होला है।
मामा घर आएर खुसी लाग्यो होला, दिनभरि खेल्यौ, अब सुत हस्।
हामी सबै खाइसक्यौँ, यत्रो यत्रो पोको बोकेर आएछ, सानो पोको बोकेर आएछ, त्यसलाई के को मिठो मिठो खाना दिनु, हामी सबै चाटी चाटी खाउँ।
मामु, हामी खिर कति बेला खाने?
बिचरा खिर खानलाई नि यत्रो समय कुर्नुपर्छ। भरे राति सबैजना माइजू ठुलो मामु सबैले खिर खान बोलाउनुहुन्छ, अनि म तिमीलाई बोलाउँछु अनि खानुपर्छ हस्। ल अब सुत हस्। आफ्नै आमाले जन्माएको दिदीले त मलाई यसरी पक्षपात गर्छ, भाउजू त अर्काको छोरी, मेरो कर्मै त्यस्तो होला।
भाँडा सबै राखिदिउँ, उसैले आएर माग्नु यहाँले है। ल कस्तो राम्रो
ओहो, भाउजूले मैले ल्याइदिएको साडी लाउनु भएको छ त।
हो नि, हेर्नुहोस् न, सुहाएको छ। आउनु नि यहाँ फोटो खिच्छौँ नानी।
दिदी भाउजू होइन मन्दिर जाने होइन तपाईँहरू?
कहाँ मन्दिर जाने नि, बेलुकाखेरि जाने मन्दिर त। हामी त टन्न फलफुल खाएको, अब जङ्गलतिर टिकटक बनाउनु जाने।
अनि दिदी भाउजू यसरी गरगहना लाएर चाडबाडको बेलामा हिँड्न हुँदैन नि, जङ्गलतिर जाने भन्दै हुनुहुन्छ, चोरी लागेर अहिले गाउँमा छ्याप छ्यापी छ, त्यस्तो हुँदैन नि, त्यो नलगाउनु होला। भरे फेरि चोरीले तलमाथि भयो भने कसले जान्ने कसले बिहोर्ने। यी म त केही लगाएको छैन, आनन्द छ, जाउँ मन्दिर।
आफ्नो त भए पो लाउनुहुन्थ्यो, हामी मलाई कसले छुन सक्छ, हामी दुईटा कसैले छुन सक्दैन। हामी त टन्न लागेको छौँ गरगहना, हामी त उता जङ्गलमा गएर अहिले भिडियो बनाउँछौँ नन्द भाउजू भएर। कति रिस डाहा लागेको अर्का लगाएको गरगहना हेर।
यस्तो कुरा के सुन्नु भाउजू जाउँ। ए, हामी टिकटक बनाउनु जङ्गल।
ल ल अलि विचार गरेर जानु होला, म त मन्दिर जान लागेको।
त्यो कान्छीले गाली गरिसक्यो क्या हामीलाई, सबै लुट्यो।
अब दिदी भाउजू के भयो तपाईँहरूलाई?
हेर्नु नानी, तपाईँले भनेको कुरा ठिक्क रहेछ। हेर्नुहोस् त, हाम्रो त घर गहना सबै चोरी भयो, हामी त लुट्यौँ। हेर्नुहोस् नानी।
मैले त भनेकै थिएँ नि, चाडबाडको बेला छ, गरगहना लाएर हिँड्नु हुँदैन, चोरी धेरै गाउँमा बढेको छ भनेर मैले अघि हिँड्ने बेलामा सचेत गराएको, मन्दिर जाउँ दिदी भाउजू भनेको, मेरा कुरा सुन्नु भएन। अब हेर्नु त बर्बाद भएन। अब दिदी के गर्ने यस्तो भएपछि?
हो रहेछ बहिनी, हो रहेछ, तैँले भने ठिक रहेछ, बिहान नलाइकन जानु रहेछ। हामी पनि यसरी तँसँगै मन्दिर गएको भए यस्तो हुने थिएन।
भनेकै।
भिनाजुले मार्नुहुन्छ अब त।
अनि मैले त भनेकै हो नि, भने बेला मेरा कुरा सुन्नु भएन। अब यी पछुताएर के हुन्छ? अब गुनासो नगर्नु, जे जे हुनु भइहाल्यो। धन्न मान्छे जिउँदै हुनुहुन्छ, कसो मान्छे पनि मारेन। अनि चोटनीलै चोटनिल छ त। ए भाउजूको त झन् राम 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 झन्नै
कस्तो हानेर दिनु नमानेर, गहना दिनु नमानेर कस्तो हान्यो,
मारेन
मारेछ त। अनि कसरी आउनुभयो? कोही आइपुग्यो कि आफै उम्किनु भयो?
भाग्यौँ नि हामी त बल्ल बल्ल।
आमै बिजोकै भएछ।
अबदेखि यस्तो गर्नु
अबदेखि
नानी, माफ गरिदिनु, मैले धनको धेरै घमण्ड गरेँ नानी, माफ गरिदिनु नानी, माफ
माफ गर्नु
त्यो त भयो भाउजू, तर ज्यान बचाएर आउनुभयो त्यो चाहिँ ठुलो कुरो हो।
गरिदिनु।
कहिले काहीँ अर्ती भनेको साना मान्छेले भनेको पनि मान्न पर्छ भन्ने कुरा यही भयो। देख्नुभयो नि, यो तपाईँहरूले घमण्ड गर्नाले यस्तो भएको हो।
हो बहिनी, हो अबदेखि।
लु जाउँ घर जाउँ, अब गुनासो गरेर हुँदैन।
ल हिँड्नुहोस्, अब मिलेर सबैजना मिठो मिठो पकाएर खाने, घर जाउँ ल हिँड्नु।
खाना त खाने नि, सन्तोक भएन।